आयुष सिंह ठकुरी पछिल्लो समय डिप्रेसनको शिकार भएको कुरा बाहिरिएपछि भने उनकी आमा नानु सिंहले यो कुरालाई गलत रहेको बताएकी हुन्। उनले आफ्नो छोरालाई केही नभएको भन्दै टिकटक लाइभमा आएर उक्त कुराको खुलासा गरेकी हुन्। उनले आयुष डिप्रेसनमै जानुपर्ने कारण चाहिँ के रहेछ भन्दै उल्टै प्रश्न गरेकी छिन्। आफ्नो छोरालाई डिप्रेसनमा गएको भन्ने चाहिँ कुन डाक्टर रहेछ भन्दै आफूलाई पनि जान्ने इच्छा रहेको नानुले बताएकी छिन्। पछिल्लो समय उनले दिएको अभिव्यक्तिका कारण टिकटकमा नकारात्मक प्रतिक्रिया आएपछि भने फेरि आयुषकी आमा नानु सिंहले टिकटकमा आफ्नो विचार राखेकी छिन्। उनले आफ्नो छोरालाई डिप्रेसन भएको छैन भन्न पनि नपाउनु, आफ्नो छोराको बारेमा केही बोल्न पनि नपाउनु भन्दै गुनासो गरेकी छिन्। आयुष डिप्रेसनमा भन्दै जताततै भिडियो बनेपछि भने मैले आयुषलाई यस्तो भन्ने कुन चाहिँ डाक्टर हो भन्दा मलाई धेरै नै नकारात्मक कमेन्ट आयो। आयुषकी आमा नानु सिंहले टिकटकमा एक भिडियो सेयर गरेर यो कुराको जानकारी दिएकी हुन्। वास्तवमा उनको गुनासो आफ्नो छोरालाई म आमा भएको नाताले पनि आफ्नो छोरा आयुष सिंह ठकुरीलाई आफ्नो अधिकार छ भन्ने भाव प्रष्ट देखिन्थ्यो। आमाले आफ्नो बच्चालाई कसैले नराम्रो बोलेको र कसैले नराम्रो गरेको मन पर्दैन, त्यसैले पनि उनलाई छोरा आयुषको यो खबरले चिन्तित भएर आफ्नो छोरालाई केही पनि भएको छैन भन्न खोजेकी हुन सक्छन्। नेपालका टिकटक स्टार आयुष सिंह ठकुरी डिप्रेसनको शिकार भएको खबर भने उनकी गर्लफ्रेन्ड एलिजेले टिकटक लाइभमा बसेर सार्वजनिक गरेकी हुन्। आयुष र उनकी आमा नानु सिंहको लफडाबारे हामी धेरैलाई थाहा नै छ। युट्युब, फेसबुक, टिकटक सामाजिक सञ्जाल सबैमा उनको र उनकी आमा नानु सिंहको भनाभन भाइरल नै भएको थियो, जसका कारण आयुष तनावमा पनि थिए। यदि आयुषकी आमाले भनेको कुरा सही हो भने पक्कै पनि हाम्रा लागि खुसीको कुरा हो कि आयुष डिप्रेसनमा छैनन्।